जुनसुकै धरातलबाट यो ओरिजिन हो, तर यो एकदमै राम्रो कन्सेप्ट हो है। मेरो बुझाइ, म त यहाँ 7 वर्षदेखि काम गर्दैछु डुडुवा गाउँपालिकामा। आफ्ना धेरै तिता मिठा कुराहरू पनि हामीले है हेरेका छौँ। हाम्रो अवस्था के छ, हाम्रो व्यवस्था के छ, हामीले त्यो अवस्था र व्यवस्थामा के काम गर्न सक्छौँ भन्ने कुरा धेरै धरातलबाट हामीले सिकेका छौँ। तर यो जुन एउटा पार्टको रूपमा हामीसँग, म तपाईँहरूलाई केही कुरा लुकाउँदैन, हामीसँग योभन्दा आजको 2-3 वर्ष अगाडिदेखि पहिला पनि डाक्टर साहब आएर चाहिँ यो त्यति बेला पनि यो शमशान घाटको भन्ने कुरा एउटा चाहिँ, अनि डाक्टर साहबले त्यति बेला पनि प्रयास गर्नुभयो, हामीसँग कमिटमेन्ट पनि गर्नुभयो कि जग्गा हामीले उपलब्ध गराइदिन्छौँ, तपाईँले चाहिँ त्यसमा इन्फ्रास्ट्रक्चरहरू बनाइदिनुहोस्। यतातिर आएर यो वैकुण्ठ धामतिर हामीसँग अलिक त्यति छलफल हुन सकेन होइन। अब त्यो हाम्रो कारणले हो, उहाँको कारणले हो। त्योभन्दा उतातिर हामी जानु भनेको त्यो पनि अहिले गलत हो, किनभने एउटा चाहिँ ठुलो कन्सेप्ट, ठुलो मास्टर प्लानको रूपमा अहिले आइसकेको छ। त्यो मास्टर प्लानलाई फेरि डुडुवा गाउँपालिकामा लन्च हुन गइरहेको छ। निर्माण हुने कहाँ त? डुडुवा गाउँपालिका होइन। अब डुडुवा गाउँपालिकामा निर्माण भएपछि त्यो वैकुण्ठ धाम कहाँ हो भन्दाखेरि त्यो डुडुवा गाउँपालिका, डुडुवा गाउँपालिका कहाँ सिचुएटेड छ, कहाँ छ भन्ने कुरा एउटा यो बाहिर पनि जान्छ र यहाँको समग्र नजिक वरिपरिका र डुडुवा गाउँपालिका वासीहरूको लागि पनि भोलि रोजगारको सिर्जनाहरू लगायतका धेरै कुराहरू चाहिँ त्यसले समेट्नेछ। अब दुईटा बाटो है, कतै हामी चुकेका पनि छौँ। किन? एउटा कुरा के छ भने पहिला त हामीले के छ भने मेरो आफ्नो है, मैले काम गर्दाखेरि मैले सबभन्दा पहिला ग्राउन्ड हेर्छु, त्यहाँको निड रिक्वायरमेन्ट हेर्छु, त्यो भइसकेपछि त्यहाँको बेस, त्यो जुन धरातल, जुन आधारशिला हो होइन, हामीले पर्यटन विकास बोर्डबाट 6.5 करोड रुपियाँको स्रोत सुनिश्चित आजको 5 वर्ष 6 वर्ष अगाडि हामीले पाएका थियौँ। स्टेच्यु अफ शिवा 150 हाइटको बनाउने, त्यही राप्ती नदीकै मूलधारमा जहाँ मूल प्रवाह छ त्यही हामीले 150 हाइटको स्टेच्यु अफ शिवा जस्तै हरिद्वारमा छ त्यही सोच बनाएर हामीले एउटा चाहिँ मास्टर प्लान बनायौँ। त्यो गर्दा गर्दै 6 वर्ष अगाडिको प्लान हामीले यो जग्गाकै प्रसङ्गको कुराले हामी अहिले भर्खरै यही आर्थिक वर्षमा त्यही प्रोजेक्टलाई यहाँ जग्गा नपाएर हामी चाहिँ गएर 2 नम्बर सिधनियाघाटतिर चाहिँ है त्यहाँ 3 बिघा जग्गा सरकारी जग्गामा हामीले त्यसको बाउन्ड्रीको 2.5 करोडको हामीले ठेक्का पनि लगाइसक्यौँ। केही दिनमा काम चाहिँ सुचारू हुन्छ। एउटा मेन जग्गा व्यवस्थापनको कुरा हो। यो प्रोजेक्ट सम्भव र यो प्रोजेक्टलाई अन्तिम रूप दिनको लागि अब मेन जग्गा हो। जग्गा जस्तै अब डाक्टर साहबले अहिले भन्नुभयो विदिन ए विक चाहिँ उहाँहरूसँग अब कमिटमेन्ट भएको छ होइन। अब जो जग्गावाला हो उहाँहरूले जग्गा दिए भने यो सम्भव छ, यो हुने सम्भावनातिर पनि हामी जान सक्छौँ। नत्र भने जग्गाको उपलब्धता, जग्गा प्राप्ति भएन भनेपछि यो हाम्रो के हुन्छ भने एउटा कोठे बैठकमा सीमित भएर जान्छ। अब दुईटा पाटो हाम्रो यहाँ मैले यो आजको यो प्रसङ्गमा कि दक्षिणपट्टि किन नबनाउने भन्ने कुरा, त्यहाँको मान्छेले 4 लाखमा जग्गा दिन भनिरहेछ त्यो भन्ने कुरा म भन्छु। त्यो स्टेच्यु अफ शिवा मैले बनाउनको लागि त्यहाँ 1 किलोमिटर पर गएर पनि जग्गा खोज्दाखेरि जग्गा पाएन। जग्गावाला मेरो विपक्षको मान्छे हुन् कि मलाई रुचाएका थिएनन् कि होइन, विविध कारणहरू हुन सक्छ। तर भन्न सजिलो, म प्रत्येक व्यक्ति जस जसको जग्गा छ उहाँहरूकै घरमा गएर बसेर हात जोडेर यो स्टेच्यु अफ शिवा हो, यहाँ बन्यो भने तपाईँहरूले धेरै ठुलो यहाँ चाहिँ अवसरहरू सिर्जना हुन्छ। तर गर्दा गर्दै जग्गा पाइएन।
दुई चारजनाले भने एक दुई कट्ठा दिन्छु, एक दुई कट्ठा दिन्छु, एक दुई कट्ठाले हुने त कुरा होइन नि, त्यो त तपाईँको प्रोजेक्ट अनुसारको जग्गा हुनु पर्यो है। अनि हामी के छ भने पोजिटिभिटी, आशावादी, हामी त सबै त आशावादी नै छौँ है। सकारात्मक पक्ष के हो भने यो प्रोजेक्ट अहिले 2 करोड रुपियाँ सङ्घीय अनुदान आएको छ, त्यो पनि त्यही सिधनिया घाटमा शमशान घाट निर्माण गर्ने भनेर त्यो आएको छ, त्यसको डिपिआर पनि भएको छैन होइन। अब कुरा के हो भने तपाईँको यो आर्थिक वर्षको लगभग यो पौष लगभग निस्किसक्यो। अब त्यो धेरै अगाडि उहाँ जग्गा प्राप्ति भएर बिड भयो भने तपाईँको यो फाल्गुनदेखि फाल्गुनभन्दा अगाडि त काम हुने त चान्सेसै छैन, ठिक। अनि त्यसमा पनि ढिलो भयो भने तपाईँको चैत्र वैशाखतिर काम भएर त्यो 2 करोड रुपियाँ खर्च गर्न सक्छ भन्ने म विश्वस्त छैन। धेरै पैसाहरू हाम्रो पनि फ्रिज भएर गएको छ। अब सकारात्मक के हो भने अहिले जुन तपाईँहरूले त्यहाँसम्म पुग्नु भएको छ नि, जहाँसम्म प्रयास गर्नु भएको छ, जहाँसम्म एक चाहिँ दृष्टिकोणले मेन्टल प्रिपेयर पनि हुनुभएको छ, त्यसलाई प्रायोरिटीमा राख्नुहोस् होइन। किनभने अब त्यहाँ उता बयाना लगाएको होला, त्यहाँ पनि कसैले अब यही पैसामा दिन्छु भन्ने कुरा होइन, भोलि हामी पनि लाग्छौँ। यतिरिया वैकुण्ठ धाम हाम्रो चाहिँ पुर्खा बाबु बाजे सबैको लागि यो चाहिँ मोक्षको धाम हो होइन। सम्झाएपछि मान्छे सबै कुरा पैसै होइन क्या होइन। त्यो पैसा बढी पैसामा अहिले बयाना गरेछन् भने भोलि कम पैसामा पनि जग्गा उपलब्ध गराउन सक्छ। तर यतातिर यो फेरि यो प्रोजेक्टलाई यो पौष मसान्तसम्म, आज 5 गते हो, 15 दिनभित्र यो जग्गा उपलब्ध भएन भने यस्तै लिङ्गरिङ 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 गएर तपाईँको माघ मसान्त फाल्गुन चैत होइन त हाम्रो सबभन्दा ठुलो नोक्सानी के हो भने जुन पैसा उठेको छ महोत्सवबाट, बाँकी जुन पैसा आएको छ त्यो उठेको पैसा त आफ्नो ठाउँमा छ, सुरक्षित छ, सञ्चित छ होइन। अब आएको सरकारी निकायको पैसा त हामीले प्रयोग गर्न पाउनु नि होइन, किनभने लास्टमा ठेक्का लगाएर पनि हो कि होइन, फेरि सरकारको यो कन्डिसन छ, यो वर्ष लगाएको ठेक्कालाई कन्टिन्यू गर्छ भन्ने त्यो पनि ठेगान छैन होइन। त्यसले गर्दा अब जग्गा प्राप्तिको कुरा, अधिकार अधिग्रहणको कुरा पनि उहाँहरूले ल्याउनुभयो। अनि योभन्दा अगाडि डाक्टर साहबले पनि मसँग कुरा गर्नुभयो, जग्गा अधिग्रहण किन नगर्ने। हामीले जे कानुन दिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले, त्यसमा के भनेछ भने जग्गा प्राप्तिको प्रावधान छ, अधिग्रहणको पनि छ, तर जग्गा प्राप्ति हाम्रो के छ भने हामीले हाउसबाट निर्णय गरेर कार्यपालिकाबाट पुनः निर्णय गर्ने, त्यसपछि चाहिँ हाम्रो सिडिओको अध्यक्षतामा एउटा कमिटी हुन्छ, मालपोत, भूमि सुधार, नापी लगायतका। अनि हामीले जसँग जग्गा, यो बिल्डिङ बनेको जग्गा चाहिँ यो तपाईँको दर्ता जग्गा हो, यो 74मा हामीले किनेको यो दर्ता जग्गा हो, यसको त्यही नम्स थियो। भवन बनाउनु पर्यो भने दर्ता जग्गामा मात्र बन्छ। अनि हामीले यो चाहिँ जग्गा प्राप्तिबाट, त्यही प्रोसेसबाट हामीले यो जग्गा 6 कट्ठा चाहिँ प्राप्त गरेका हौँ, यो बिल्डिङ मात्रै बिल्डिङ। अनि त्यो जग्गा प्राप्ति सजिलो बाटो हो। हामीले उहाँ पार्टीसँग कुरा गऱ्यौँ, पार्टीले ल ठिक छ म 2 लाख रुपियाँ कट्ठा दिन्छु, 3 लाख रुपियाँ दिन्छु, 4 लाख रुपियाँ कट्ठा दिन्छु, तर दुईवटा कुरो छ। अब यो कुनै पनि सङ्घ संस्था दर्ता भइसकेपछि त्यो कानुनको अधीनमा रही उसले पनि गर्न पाउने, हामी पनि कानुनभित्रै त्यसको अधीनमा रही कानुनलाई बाइपास गरेर कानुनलाई च्यालेन्ज गरेर त गर्न सक्दैनौँ। अधिग्रहणको हकमा के छ भने हामीले यहाँबाट सिफारिस गर्न सक्छौँ सरकारलाई, यो ठाउँमा यस्तो यस्तो गुरु योजना निर्माण हुन गइरहेको त्यस्तो कन्सेप्ट आएको होइन, अनि त्यसको लागि स्रोत सुनिश्चित समेत भइसक्यो, जग्गा हामीले नभेटाउन सकेको अवस्थामा यो यति एरियाको जग्गा अधिग्रहणको लागि निर्णयको सिफारिस हामीले यहाँबाट पठाउँछौँ कि निर्णय गरिदिनु हुन प्रदेश सरकार, केन्द्र सरकार। अब त्यसमा त्यो लामो प्रोसेस छ फेरि होइन, त्यो त्यहाँ गएर त्यहाँ बस्यो अनि बसेपछि फेरि आएर ठोकिन्छ कहाँ, भूमि सुधार माल के कस्तो जग्गा हो, त्यसको सरकारी दर रेट कति होइन, चलन चल्तीको दर रेट कति, जग्गा प्राप्तिमा त सिडिओ डराउँछ, यो बढी बढी पैसा त भएन, यसमा घटाउनुहोस् है चौधरीजी, घटाउनुहोस् है, 3 लाख रुपियाँ कट्ठा यो जग्गा हामीले किनेको घटाउनुहोस्। मैले भने तपाईँ डराउनु पर्दैन, योभन्दा अगाडि चलन चल्तीको ल्याएर हामीले हेराइदियौँ, यही ठाउँमा तपाईँको 5.5 लाख रुपियाँ कट्ठा किनेको सरकारी दर रेट र चलन चल्तीको बिचको रेट चाहिँ निर्धारण गर्ने उहाँ जग्गा प्राप्तितिर। त्यस्तै मलाई लाग्छ अधिग्रहण गर्दा पनि केन्द्र सरकारले तपाईँको कम्पन्सेसन नदिएर त्यो अधिग्रहण सम्भव छैन। तर कम्पन्सेसनको हकमा के छ भने अधिग्रहण सरकारले पहिला गरिहाल्छन्, सरकारको आफ्नो प्रोजेक्ट लन्च गर्नलाई अधिग्रहण गरेर अनि बाँकी जे जे किसानहरू त्यहाँ छन् उनको लागि सूचना प्रकाशन गर्छ आफ्नो चाहिँ मुआवजा लिनलाई, होइन। अब धेरै यसको बारेमा अब छलफल धेरै भयो होइन, ओपन छलफल हो, आफ्नो सबैले आफ्नो आफ्नो विचारका कुराहरू राखे। तर के हो भने सकारात्मक रूपमा यसलाई हामी सबैले ब्याकिङ गर्नुपर्छ, ब्याक सपोर्ट गर्नुपर्छ होइन। त्यो हामीले गर्न सक्यौँ भने मेरो त अब स्वार्थ त गाँसिएको हो, मैले तपाईँहरूलाई के ठान्ने। हाम्रो चाहिँ डाक्टर साहबले मलाई सल्लाहकारमा मनोनयन गर्नुभयो, मनोनयन गरेको मैले तेस्रो दिन फिर्ता गरेँ। किनभने मान्छेले सोध्छन् what is your role, अब मेरो रोल के, एडभाइजर छु के रे होइन। अनि मैले भने हालको अवस्थामा त्यो मनोनयन गरेको सल्लाहकार पद स्वीकार गर्न असमर्थ रहेको जानकारी गराउँछु। त्यसमा पनि स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेका यो गाउँपालिकाको भूमिकाको प्रसङ्गलाई समेत नोटिस गरेर मैले चाहिँ फिर्ता गरेँ। तर पछि आएर डाक्टर साहबले फेरि अब यो कुरा त हामीले पनि थाहा थियो, अब यसमा छलफलको अभाव हो कि हाम्रो कानुनी सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले सुरुमै कम्तीमा आफू नेपालका कानुनको बारेमा, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा, कुनै सङ्घ संस्थाको बारेमा राम्रोसँग ब्रिफ गरिदिएपछि आखिर त्यो नियमता जान्छ कि। त्यसमा मैले अभाव हेरेको होइन। पछि डाक्टर साहबले आएर होइन यो तपाईँले गार्जियनसिप गरिदिनु पर्यो, वन स्वामित्व लिनु पर्यो भनेर भन्दाखेरि अब त भाग्ने ठाउँ त भएन नि है। अब भाग्ने ठाउँ नभएपछि अब हाम्रो पाटो के थियो, हामीले गर्न सक्ने के के हो? म त आशावादी छु, जग्गाको प्रसङ्गमा सबैजना लाग्नुहोस्। मेन कुरा के हो भने प्रोजेक्ट त धेरै ठुलो बाहिर धेरै यसले चाहिँ प्रोपोगन्डा भएको छ, धेरैजना मान्छेले मलाई सोधेको पनि छन्, अहिले पनि सोधिरहेछन् कहाँसम्म डेभलप हो होइन। तर मैले उहाँहरूलाई फर्काउनु पर्ने जुन हो त्यो सबै कुरा सुनिश्चित नभएसम्म त मैले हावाहावाईमा कुरा गर्न त मिलेन नि। त्यसले गर्दा अहिले हामी सबैजना मिलेर सबैजना यहाँ हामी उपस्थित सबैजनाको प्रयास के हुनु पर्यो भने, तर प्रोजेक्टको रूपमा हेर्ने हो भने तपाईँको त्यो ब्रिजको त्यो पुलको उत्तरपट्टि के छ भने उतातिर क्लियर छ, अलि यतैबाट मान्छेहरूले हेर्न सक्छ होइन। दक्षिणपट्टि तपाईँको के छ भने एक ठाउँमा 2 कट्ठा जग्गा छ ऐलानीप्रति है। हाम्रो त अमिन बाकायदा मैले त 15 दिन खटाएको छु, एउटा एउटा कित्ता यो कसको यो कसको, यहाँबाट होइन पूजा माग्ने नदिने, फेरि गएर त्यहीँबाट मालपोतबाट श्रेष्ठ लिएर आएर यो जग्गा कसको यो जग्गा कसको यो जग्गा कसको है, सबैसँग सम्पर्क गर्दा जग्गा नपाएको। तर त्यो एरियामा तपाईँको 1.5 बिघाको 1.5 कट्ठा 2 कट्ठा 2.5 कट्ठा, एक ठाउँमा 4.5 कट्ठा छ होइन। यो प्रकारको ऐलानी भेट्यो। त्यो 4.5 कट्ठाले त के हुने हो होइन। यसमा मैले तपाईँहरूले थप आफ्नो चाहिँ यताबाट गर्ने सहयोगको म विश्वास दिलाउँदै है, अब आजको छलफलमा तपाईँहरूले पनि निकै समय दिनुभयो, चासो त देखियो होइन, बनाउने चासो रहेछ, फेरि बन्ने डुडुवा गाउँपालिकामा अब डुडुवा गाउँपालिकाले पनि चासो त लिनु पर्यो होइन। त्यसले गर्दा डाक्टर साहबको अब अगुवाईमा टिमलाई हामी सबैजना मिलेर सहयोग गर्ने बाचा गरौँ। एउटा यो सकारात्मक पक्ष हो होइन। यो भयो भने हामी सबैको लागि, सबैको यसमा जो हामीसँग अहिले उपस्थित छैन उनको पनि हक हो, उनको पनि अधिकार हो, उनको पनि के छ भने उनको आफ्नो क्षेत्र हो।
बनाइदियो।
त्यो हिसाबले डाक्टर साहबले सहयोग गर्ने मैले प्रतिबद्धता जनाउँछु।